नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। काठमाडौँको मेयर रहँदा बालेन्द्र शाहले खोला किनारका सुकुम्बासी हटाउन डोजर पठाए। सुकुम्बासी र नगर प्रहरी बीच ठुलो हानाहान भयो। 18 जना जति नगर प्रहरी घाइते नै भए। थापाथलीको त्यो घटनामा काठमाडौँ महानगरले गर्न खोजेको कामको प्रशंसा गर्ने धेरै थिए। सुकुम्बासीहरूले बसोबासको विकल्प नदिई किन हामीलाई लखेट्ने भनेर प्रश्न गरिरहेका थिए। सुकुम्बासीका नाममा हुकुमबासी पनि काठमाडौँका खोला किनारमा छन्। विकल्प दिँदा पनि काठमाडौँका सुकुम्बासी अर्को ठाउँमा जान राजी हुँदैनन्। मेयरको चुनावमा उठेको बेला बालेन सुकुम बस्ती पुगेर भोट माग्दै गर्दा उनले जबरजस्ती हटाउने होइन, व्यवस्थापन गर्नुपर्छ भनेर बोलेको भिडियो क्लिप अहिले पनि सामाजिक सञ्जालमा भेटाउन सकिन्छ। तर उनी मेयर भएपछि व्यवस्थापनमा भन्दा डोजरे बलमा विश्वास गर्न थाले। उनै बालेन अहिले झापा 5 मा पुगेर भनिरहेका छन्, काठमाडौँका खोला किनारका बस्ती बाढीको जोखिममा छन्, त्यहाँ बस्नेहरूको सुरक्षालाई ध्यानमा राखेर हटाउन खोजिएको, तर झापाको परिस्थिति फरक छ, यहाँका सुकुम्बासीलाई जबरजस्ती हटाउने होइन, लाल पूर्जा दिनुपर्छ। काठमाडौँ र झापामा बालेनको बोली अनि व्यवहारको यो प्रसङ्गले नेताहरूको चुनाव अघिको बोली र चुनाव पछिको काम फरक हुन्छ भन्ने देखाउँछ। दर्शकबिन, अस्तिसम्म नेकपा एमालेका अध्यक्ष केपी ओली र उनको पुरै टिम जेन्जीहरूलाई आतंककारी अपराधी भनिरहेका थिए। भदौ 24 मा भएको विध्वंसको कुरा मात्रै निकालिरहेका थिए। संसद पुनर्स्थापना गराएर फेरि पुरानै संसदमा बसेर सत्ताको लुछाचुडी गर्न ओलीले शेरबहादुर देउवासँग पनि कुरा मिलाएका थिए। तर देउवा र उनको वरिपरि बस्ने देश बर्बाद पार्ने पुरै गिरोहमाथि गगन थापाले हर्पिक खनाएर फ्लस गरिदिएपछि अहिले एमाले अध्यक्ष ओली बेसहारा जस्तो बनेका छन्। संसद पुनर्स्थापना हुने सम्भावना लगभग टरेको छ। चुनावमा जहाँ पनि घन्टीको आवाज मात्रै सुन्न थालेका छन्। आफ्ना भनिएकाहरू पनि घन्टीतिर प्रवेश गरिरहेका छन्। झापा 5कै जनताले बालबालिका किन मारेको भन्ने प्रश्न उब्जाएका छन्। अहिले टेक्ने र समाउने कुनै विकल्प नदेखेपछि धेरै ढिलो गरी ओलीले मैले त गोली हान्ने आदेश दिएकै होइन भन्न थालेका छन्। यो प्रसङ्गले नेताहरू सत्ता र शक्तिमा हुँदा कसरी उन्मादी वचन बोल्छन्, शक्ति कमजोर हुँदै गएपछि कसरी बोली फेर्छन् भन्ने देखाउँछ। दर्शकबिन, यदि जेन्जी विद्रोही आतंककारी अपराधी हुन् भने त्यही कुरामा अडान ओली र उनको टिमले राख्नुपर्ने हुन्छ। चुनाव हारे हार्छु, तर जेन्जीहरूलाई आतंककारी अपराधी भन्न छोड्दिन भन्नुपर्छ। शक्ति आर्जन नहुँदासम्म भारतीय विस्तारवादी नीति विरुद्ध सुरुङ युद्ध गर्छु, राष्ट्रिय स्वाधीनताका लागि लड्छु भन्ने प्रचण्डले पछि भारतका लागि नेपालमा कम्फर्टेबल सरकार चलाउँछु भन्न थाले। यदि भारत विस्तारवादी नै हो भने प्रधानमन्त्रीको पदभन्दा देशको राष्ट्रिय स्वाधीनता ठुलो कुरा हो भन्न प्रचण्डले सक्नु पर्थ्यो, त्यो उनले सकेनन्। तर अहिले उनी जनता अल्मल्याउन म प्रधानमन्त्रीको रेसमा छैन भनिरहेका छन्। यथार्थमा यो पनि प्रचण्डको समयअनुसारको बोली हो। चुनाव अघिका बाचा र चुनाव पछिको व्यवहार हेर्ने हो भने बालेनको कुरा फेरिएको छ। ओलीबारे धेरै चर्चा गर्न आवश्यक छैन। प्रचण्ड त ओलीभन्दा पनि अभर पार्ने नेता हुन् भन्ने घटनाक्रमले पुष्टि गरेको छ। हामीले वर्षौंदेखि छेपारे नेता भोग्यौँ। छेपारोको प्रजाति जुनसुकै होस् त्यसको विशेषता भनेको एउटै हुन्छ, रङ फेर्ने। प्रचण्ड र ओलीबारे चर्चा गर्दा धेरैलाई सुन्न आनन्द लाग्छ, तर अहिले लोकप्रियताको शिखरमा रहेका बालेन शाहबारे चर्चा गर्दा धेरैलाई अप्रिय लाग्न सक्छ। यसो भन्दैमा बालेनको बोली र व्यवहार बीचको अन्तर हामीले लुकाउन सक्दैनौँ, किनभने हामी कसैका कार्यकर्ता होइनौँ। हामी कसैलाई चुनावमा हराउने वा जिताउने ल्याकत पनि राख्दैनौँ। चुनावमा जिताउने वा हराउने अधिकार नेपाली जनतामा छ। जनताको अधिकार खोज्ने ताकत यहाँ कसैको छैन। पटक पटक गरी केपी ओली नेपालमा 5.5 वर्ष प्रधानमन्त्रीको कुर्सीमा बसे, प्रचण्ड 3.5 वर्ष बसे अनि बालेन चाहिँ महानगरको कुर्सीमा 3 वर्ष 7 महिना 19 दिन बसे। ओली र प्रचण्ड प्रधानमन्त्रीका रूपमा असफल नै रहे। बालेन चाहिँ काठमाडौँ महानगरमा सफल भए कि असफल भए त? सफलताको जाँच गर्ने स्थापित विधि प्रयोग गरेर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको मूल्याङ्कनमा नेपालमा 6वटा महानगरमा 1 नम्बरमा भरतपुर, 2मा विराटनगर, 3मा ललितपुर र 4मा काठमाडौँ परेको थियो। विकास बजेट खर्च गर्न नसकेर काठमाडौँ महानगरले सधैँ घुँडा टेक्यो। यस्तो किन भयो भन्ने प्रश्नको जवाब दिन समेत मेयर कहिले पनि तयार भएनन्। अब यो कुरा हामीले जनतालाई स्मरण गराउनु कि नगराउनु त? शिक्षामा सुधार, सरसफाई, अतिक्रमण विरुद्धको अभियान बालेनका सबल पक्ष हुन्, तर गरिबहरूमाथिको अत्याचार दुर्बल पक्ष हुन्।
हामीलाई थाहा छ। यसो भनेपछि धेरैको चित्त दुख्छ। यसो लाग्दैमा प्रश्न दबाएर हामी कदापि बस्न सक्दैनौँ। पटक पटक अवसर दिँदा पनि राम्रोसँग देश चलाउन नसक्ने जेन्जीलाई गोली हानेर सिद्ध्याउनेलाई अब फेरि के को भोट भनेर केपी ओलीमाथि जनताले प्रश्न गरिरहेका छन्। यदि यस्ता प्रश्न नगर्ने हो भने लोकतन्त्रको अर्थ के रहन्छ? नेताले जे गरे पनि हामीले ताली मात्रै बजाएर बस्नुपर्ने यो कुनै राणा शासन होइन। अहिले ओलीमाथि जसरी जनता खनिएका छन्, वास्तवमा यो अधिकार जनतालाई छ, सधैँ हुनुपर्छ। हिजो ओलीको जय जयकार मात्रै गरियो, प्रश्न गरिएन। मूल रूपमा ओलीमाथि उनकै पार्टीका कसैले प्रश्न गरेनन्, त्यही भएर ओली साँढे भएर निस्के। आज फाटफुट रूपमा बालेनबारे प्रश्न उठेका छन्, तर उनको रासोपामा उनीमाथि कसैले प्रश्न गरेका छैनन्, गर्ने अवस्था पनि छैन। किनभने रासोपामा बालेनको आफ्नै टिम छ, त्यो टिमले रासोपासँग कुनै सरोकार राख्दैन। बालेनको छेउ पुगेका रासोपाका कार्यकर्ताले नमस्कार हजुर, म चाहिँ रासोपाको केन्द्रीय सदस्य हुँ भनेर परिचय दिइरहेका छन्। यस्तो अवस्थामा त्यहाँ प्रश्न छैन, अहिले जय जयकार मात्रै छ। चुनाव अघिसम्म त यसै गरी चल्छ होला, तर प्रश्न गर्ने बानी नै हट्यो भने चाहिँ के हुन्छ फेरि? अर्को केपी ओली जन्मिएलान् कि नजन्मिएलान् त? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा चुनावको मुखमा होस् अथवा ठुला राजनैतिक घटनाक्रमका बेला होस्, नेताहरू भारत किन धाउँछन् भन्ने सन्दर्भको एउटा रिपोर्ट देखाउनेछौँ। पछिल्ला घटनाक्रमहरू समेत समेट्नेछौँ। रासोपा सभापति रवि लामिछाने पनि दिल्ली भ्रमणमा जाने सङ्केत देखिएको छ। यी समग्र विषयबारे आज थप संवाद पनि गर्नेछौँ। त्यस्तै रवि लामिछानेकै निर्वाचन क्षेत्र चितवन 2 बारे पनि एउटा रिपोर्ट छ। यसपटक यो क्षेत्र खास चर्चामा नरहेको सन्दर्भ देखाउनेछौँ। चुनावको मुखैमा पनि राजनैतिक जीवनमा सक्रिय नदेखिएका लामिछाने आजै एउटा फेसबुक स्ट्याटस लेख्दै, विशेष गरेर आक्रामक स्ट्याटस लेख्दै पुरानो संसद फर्काउने चलखेल, दबाव र धम्की हामी स्वीकार गर्दैनौँ भनेर भनिरहेका छन्। उनले सुनामी आउँदैछ, जो जो मिल्ने हो मिल भन्दै चुनौती पनि दिएका छन्। यी समग्र विषय समेटिएको एउटा अर्को रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यस्तै काठमाडौँको पेप्सी कोलामा करियर टेक ग्रोथ नामक कन्सल्टेन्सी खोलेर बेलायत पठाइदिने नाममा धेरैको जीवन तहस नहस पारिएको छ। यस ठगी प्रकरणमा को को संलग्न छन् त्यो विषय पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। तीनजना मिलेर यो कन्सल्टेन्सी खोलिएको र ठगी गरिएको प्रमाण फेला परेको छ, त्यो विषय आजको कार्यक्रममा छ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष संवादमा जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या गुनासाहरू राख्नको लागि हामीलाई सम्पर्क गर्नुहोला। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, नेकपा एमालेको कृपामा आयल निगम पुनर्बिमा र उदयपुर सिमेन्टको कार्यकारी पदमा बसेका सुरेन्द्र पौडेल विरुद्ध अख्तियारले 46 करोडको भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। गलत पात्रलाई जिम्मेवारी दिएका कारण सरकारी उद्योगहरू धराशयी हुँदै गएका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 95% तालीमा र 5%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् गलत पात्रलाई जिम्मेवारी दिएका कारण सरकारी उद्योगहरू धराशयी हुँदै गएका हुन् भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूको सर्वाधिक मत परेको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवन परिसरमा जेन्जी शहीदहरूको शालिग राख्ने निर्णय सरकारले गरेको छ। यो निर्णयले शहीदको सम्मान गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, नेपालमा खास कुनै राजनैतिक घटनाक्रम सुरु हुन लाग्दा एकाएक नेपाली नेताहरू कसैको पेट दुख्छ, कसैको टाउको दुख्छ अनि उपचार भन्दा नयाँ दिल्ली पुगिहाल्छन्। अनि केहीले चाहिँ प्रवासी नेपालीहरूले आयोजना गरेको कार्यक्रममा सहभागी हुन जाने भन्दै नयाँ दिल्ली धाउँछन्। त्यहाँ गएर प्रवासी नेपालीको नाउँ गरेर भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार र केही कर्मचारी भेट्छन्। बाबुराम भट्टराई, स्वर्णिम वाग्ले, आर्जु राणापछि अब नयाँ दिल्लीतिरको दौड रासोपा सभापति रवि लामिछानेको हुने सङ्केत छ। यसबीच नेकपा एमालेका नेताहरूको चाहिँ दिल्लीतिरको भ्रमण खासै देख्न पाइएन। नेपालका नेताहरूको दिल्ली भ्रमणलाई फरक फरक ढङ्गबाट टिप्पणी हुने गरेको छ। हेरौँ यो विशेष रिपोर्ट।
नेपालमा प्रतिनिधि सभा निर्वाचनको सरगर्मी बढिरहेका बेला दिल्ली यात्रा गर्ने नेताहरूको सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम समेत थपिने सम्भावना बढेर गएको छ। घटनाक्रममा कुनै फेरबदल नभए सभापति लामिछाने केही दिनमै भारतको नयाँ दिल्ली पुग्ने निश्चित छ। रास्वपाका सहमहामन्त्री विपिन आचार्यका अनुसार सभापति रवि लामिछाने भारत जाने विषयमा छलफल भइरहेको छ, जाने सम्भावना पनि छ, तर अहिले नै औपचारिक रूपमा टुङ्गिएको छैन, कुराकानी भइरहेको छ।
त्यसमा होइन, त्यसमा कुराकानी चाहिँ भइरहेछ, तर ठ्याक्कै अब अफिसियल कन्फर्मेसन चाहिँ केही समय लाग्ला। जाने जाने सम्भावना बारेमा चाहिँ हामी छलफल चाहिँ गर्दैछौँ, सम्भावना छ।
छ है सर।
हजुर,
बिहिबार जाने मङ्गलबार फर्किने भन्ने कुरा थियो, त्यस कन्फर्म चाहिँ भएको छैन।
त्यसो कन्फर्म चाहिँ भइसकेको छ नि त, त्यो कुरा चाहिँ भएको छ।
माघ 5 गते जनकपुरमा आयोजित पार्टीको कार्यक्रमका क्रममा सभापति लामिछानेको देब्रे खुट्टामा लागेको चोट बढेर भित्री तहमा इन्फेक्सन भएपछि उनी अस्पताल भर्ना भएका थिए। माघ 13 गते त्रिवि शिक्षण अस्पताल भर्ना भएका लामिछाने माघ 15 गते डिस्चार्ज भइसकेका छन्। खुट्टामा लागेको चोटका कारण सभापति लामिछाने बेड रेस्टमै रहेका बेला उनको निर्वाचन क्षेत्र चितवन 2 अहिले सुनसान बनेको छ। त्यसैले पनि भारत जानु अघि सभापति लामिछाने आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई भेट्न चितवन जाने तयारी छ। आसन्न चुनावको सम्मुखमा सभापति लामिछाने भारतमा रहेका प्रवासी नेपालीहरूसँग भेटघाट गर्ने उद्देश्यले नयाँ दिल्ली र बेङ्गलोर पुग्ने बुझिएको छ। पछिल्लो समय प्रवासमा रहेका नेपालीहरूले चुनावी मत परिणाम प्रभावित पार्ने आकलन भइरहेका बेला उनी भारत जान लागेका हुन्। चुनाव घोषणापछि नेताहरूको अस्वाभाविक दिल्ली दौडाह। नेपालमा दुई ठूला राजनीतिक दलहरू काङ्ग्रेस र एमाले मिलेर बनेको शक्तिशाली सरकार ढल्नुमा कतिपयले पश्चिमा शक्तिको हात भएको अपुष्ट दावी गर्दै आएका छन्। यस्तो दावी गर्नेहरूले नेपालको जेन्जी विद्रोह दुवै छिमेकी उत्तर र दक्षिणका लागि अप्रत्याशित भएको बताउने गरेका छन्। जेन्जी विद्रोहले उत्पन्न परिस्थितिको यही पृष्ठभूमिमा राजनीतिक दलका नेताहरूको अस्वाभाविक दिल्ली दौडाले चासो बढाएको छ। भदौ यता मात्रै राजनीतिक दलका आधा दर्जन हाई प्रोफाइल नेता दिल्ली पुगिसकेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएर निर्वाचनको मिति घोषणा गरे पश्चात दिल्ली प्रस्थान गर्ने पहिलो नेता थिए पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। दिल्ली र मुम्बईमा आयोजित विभिन्न प्राज्ञिक तथा कूटनीतिक कार्यक्रममा सहभागी हुन पुस 6 मा त्यहाँ पुगेका भट्टराई 4 दिनपछि पुस 9 गते नेपाल फर्किएका थिए। भट्टराई नेपाल फर्किएको केही समयपछि अर्का पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड छोरी गङ्गा दाहाल सहित पुस 20 मा दिल्ली प्रस्थान गरे। पार्टी निकट प्रवासी नेपाली समाजले आयोजना गरेको कार्यक्रममा सहभागी हुन दिल्ली पुगेको भनिएका प्रचण्डले त्यहाँ जानु अघि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग समेत भेटवार्ता गरेका थिए। नयाँ दिल्ली पुगेका प्रचण्डले त्यहाँ भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग समेत भेटवार्ता गरेको तस्बिर सार्वजनिक भएको थियो। दुई दिने भ्रमण सकेर प्रचण्ड नेपाल फर्किएकै दिन नेपाली काङ्ग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा नियमित स्वास्थ्य उपचारका लागि भन्दै दिल्ली पुगेकी थिइन्। कतिपयले उनलाई शेरबहादुर देउवाको दूत बनेर भारत गएको चर्चा गरेका थिए। त्यस लगत्तै रास्वपाका उपसभापति स्वर्णिम वाग्ले पनि दिल्ली पुगेका थिए। भारतीय जनता पार्टी भाजपा निकट विचार समूह think tank Vivekananda international foundation र centre for research on strategic and security इस्युजले आयोजना गरेको गोष्ठीमा सहभागी हुन वाग्ले दिल्ली पुगेको जनाएका थिए। वाग्लेसँगै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्दराज पोखरेल र पूर्व राजदूत विजयकान्त कर्ण पनि भारत पुगेका थिए। तर विभिन्न बहाना बनाएर दिल्ली पुग्ने नेपाली नेताहरूको मूल उद्देश्य नै राजनीति हुने गरेको दावी गर्नेहरू पनि छन्। यसैबीच नेपाली राजनीतिमा उदाउँदै गरेका रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग भारतीय हिन्दूवादी संगठन आरएसएसले सम्बन्ध विस्तार गर्न खोजेको भन्ने समाचारहरू समेत सार्वजनिक भएका छन्। आरएसएसका प्रतिनिधि तथा हिन्दू स्वयंसेवक संघ नेपालका राष्ट्रिय सहप्रचारक रेवित कुमारले बालेनका सल्लाहकार कुमार व्यञ्जनकारसँग भेट गरेको तस्बिर सार्वजनिक भएको छ।
दर्शकहरू, खास राजनैतिक घटनाक्रमका बेलामा नेपालका नेताहरू दिल्ली भ्रमणमा किन जान्छन्, यस सन्दर्भमा हामी थप संवाद गर्नको लागि टेलिफोन सम्पर्कमा जोडिरहेका छौँ परराष्ट्र मामिलाका जानकार डाक्टर उद्धव प्याकुरेललाई। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब नेपालमा कुनै राजनीतिक घटनाक्रम भइरहँदा वा हुन लाग्दाखेरि नेपाली नेताहरू विदेश धाउन थाल्छन् र विशेष गरेर चुनाव हुने भएपछि प्रचण्ड, आर्जु राणा, स्वर्णिम वाग्ले, बाबुराम भट्टराईहरू भारत पुगिसकेका छन् र अब रवि लामिछानेको समेत दिल्ली भ्रमण जाने भन्ने कुरा आएको छ। यस्ता भ्रमणहरूको अन्तर्य चाहिँ के हुन्छ तपाईँको विश्लेषणमा?
यसलाई दुईटा तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
एउटा, हामी नेपालमा चाहिँ पहिला पहिला एउटा उखान थियो, कम्युनिस्टहरू बेजिङमा पार्टी परेपछि जहाँ हो त्यहाँका कम्युनिस्ट छाता ओढ्छन् भने जस्तो। त्यस्तै हामी पनि नेपालको राजनीतिको सन्दर्भमा असाध्यै यो दिल्ली केन्द्रित छलफल चलाइरहेका हुन्छौँ होइन।
हजुर
कतिपय सन्दर्भमा मैले बुझेको छु यो प्रकारको दिल्ली केन्द्रित छलफल र बहसले गर्दाखेरि चाहिँ कतिपय नेताहरू आफ्नो सक्षमता देखाउनलाई, आफ्नो सबलता देखाउनलाई पनि म दिल्लीको नजिक छु अथवा दिल्ली गएर आएँ भनेर भन्नुपर्ने बाध्यतामा हामीले पुर्याइदिएका रहेछौँ भन्ने लाग्छ।
हजुर
एकातिर एकदमै दिल्लीप्रतिको नफरत जस्तो देखाउने, अर्कोतिर दिल्लीलाई नै शक्ति केन्द्र मानेर तपाईँ र मैले बहस गरिरहँदाखेरि चाहिँ के हुन्छ भने दिल्लीको शक्ति केन्द्र चाहिँ झन् के शक्ति केन्द्रको शक्ति चाहिँ अझ झाँगिने सम्भावना हुन्छ। त्यही भएर म चाहिँ यस्तो कुरामा धेरै विश्वास गर्दिनँ। नेपालको चुनाव नेपाली जनताले भोट हाल्ने हो, नेपालको प्रधानमन्त्री नेपालका सांसदहरूले बनाउने हो, न कि कसैले बनाउने हो भन्ने विश्वास चाहिँ र त्यो आत्मबल, त्यो आत्मविश्वास नेपालको राजनीतिक शक्ति, नेपाली मिडिया र नेपाली बौद्धिक वर्गहरूलाई नै दिन सक्यो भने मात्रै तपाईँले भने जस्तो समस्याको हल गर्न सकिन्छ।
हजुर
नत्र भने यही बहसलाई फेरि निरन्तरता दिने हो भनेदेखि चाहिँ भोलि पनि जान नसकेका मान्छे पनि दिल्लीबाट लखनऊ आएर पनि दिल्ली गएको थिएँ भनेर अनि लखनऊबाट फेरि नेपालगञ्ज हुँदै काठमाडौँ आएर म चाहिँ शक्ति केन्द्रको नजिक छु भनेर तपाईँ र मलाई ढाडस दिएर भोट माग्ने निरन्तरता चाहिँ बढ्ला भन्ने लाग्छ।
हजुर ठिक छ।
त्यही भएर अहिले तपाईँले भन्नुभएको कुरामा कतिपय सन्दर्भमा जस्तो अब अहिले आर्जु राणा सिनमै छैनन्, उनी पोलिटिक्समा पनि छैनन्, हिजो शेरबहादुर देउवाको पत्नी थिइन् भन्ने सन्दर्भ हो।
तर म तपाईँलाई यहाँलाई एउटा कुरा स्मरण गराउँछु सर। हजुर
आज टिकट नपाएर श्रीमान श्रीमती नै राजनीतिको किताबाट बाहिरको मान्छेको सन्दर्भमा दिल्ली गएको सन्दर्भ ल्याउने, अनि अथवा बाबुराम भट्टराई जो उहाँ पनि सिनमै हुनुहुन्न, उहाँलाई लिएर बहस गर्ने कुरा चाहिँ त्यसले सान्दर्भिकता दिँदैन। त्यसलाई हामीले सकेसम्म सङ्कुचित रूपमा नै कोही गएको छ भने त्यसलाई चाहिँ बहसको विषय नबनाएर त्यसलाई चाहिँ छोडिदिएर इग्नोर गरेर चाहिँ अगाडि बढ्नु नै नेपालको राष्ट्रवादी उसमा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
ठिक छ। तपाईँले स्वाभाविक रूपमा आफ्नो कामका लागि गएका सन्दर्भमा पनि त्यसलाई अतिरञ्जित बनाइन्छ कतिपय अवस्थामा भन्ने कुरामा त्यो घातक हुन्छ भन्ने कुरा पनि तपाईँको मत हो। त्यसै सन्दर्भमा एउटा प्रसङ्ग पनि जोडिहाल्छु। एकपटक प्रचण्डले चाहिँ मलाई प्रधानमन्त्री बनाउन प्रितम सिंह धेरै पटक दिल्ली आउनुभएको थियो भनेर भन्नुभएको थियो नि। दिल्ली आएपछि नेपालमा प्रधानमन्त्री बन्न पाइने रहेछ, चुनावमा जनताले हालेको भोट त देखावटी मात्रै रहेछ भनेर टिप्पणी भयो।
त्यो मात्रै होइन, म त दिल्ली पढेको तपाईँले म त
यस्ता कुरा आउँदाखेरि एउटा विज्ञको दृष्टिले के भन्छ त?
होइन, त्यही त त्यसैमा म त दिल्ली एकदमै नेपालको एकदमै महत्त्वपूर्ण राजनीतिक परिवर्तनको अवस्थामा 7 वर्ष बसेको मान्छे छु।
हजुर
त्यहीबाट पनि मैले सिकेको कुरा चाहिँ के हो भने तपाईँ र म काठमाडौँमा चाहिँ दिल्लीको बारेमा दिल्ली चाहिँ पावर सेन्टर हो भनेर जसरी छलफल गर्छौँ, बहस गर्छौँ, हाम्रा कतिपय राष्ट्रवादका नाममा यो विषयलाई अतिरञ्जित गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ जसलाई पनि दिल्लीले भनेपछि म प्रधानमन्त्री हुन्छु अथवा मन्त्री हुन्छु अथवा सांसद हुन्छु भन्ने एउटा आत्मविश्वास जागेर त्यता चाकरी गर्नेहरूको लाइन जसरी बढ्या देखिन्छ र त्यसरी मान्छेहरूको आवत जावत पनि तपाईँले अहिले नाम लिए भन्दा नि एकदमै हामीले सम्मान गरेका, एकदमै यहाँ नागरिक समाजले नि यो चाहिँ राम्रो मान्छे हो भने मान्छेहरू पनि दिल्लीले मलाई प्रधानमन्त्री बनाइदिन सक्छ, बनाइदिन्छ कि भनेर ढोका चारेको दृश्यहरू देखेको आधारमा मैले भनेको चाहिँ तपाईँ हामीले नेपालको राजनीतिक डिस्कोर्सलाई नेपालभित्रै सीमित राख्ने र अन्तर्राष्ट्रिय दबावबाट मुक्त गर्ने हो भने यस्ता कुरालाई कहिलेकाहीँ हुन खोजे, कोही जान खोज्यो भने नि त्यसलाई चाहिँ इग्नोर गरेर नेपालको पोलिटिक्स नेपालले नै सुधार्छ, नेपाली नै यसको चाहिँ राम्रो हुँदाखेरिको पनि नराम्रो हुँदाखेरिको पनि सेयर होल्डर हुन् भनेर चाहिँ स्टेक होल्डर हुन् भनेर नै जानुपर्ने चाहिँ आवश्यकता देखिरहेको
हजुर ठिक छ। तपाईँले व्यक्त गर्नुभएको मतका सन्दर्भमा अन्य प्रश्न पनि छन्, त्यसमा म क्रमशः आउँछु। तर एकपटक उपेन्द्र यादवले पनि इस्लाममा मक्का मदिना जस्तै हो, नेपाली नेताका लागि नयाँ दिल्ली त्यस्तै हो भनेर भन्नुभएको थियो। अब यो हेरिकन त के नेपाली राजनीतिको मक्का मदिना नयाँ दिल्ली होला त भन्ने खालको प्रश्न पनि उब्जियो नि।
छ। त्यसमा अब मक्का मदिनाको बारेमा पनि धेरै छन् होइन, कतिपय सन्दर्भमा बेजिङको कुरा गरिन्छ, कतिपय सन्दर्भमा अहिले अब पछिल्लो सन्दर्भमा अमेरिकाबाट सबै हो भनेर भन्नेहरू एक थरी छन्।
नेताहरू यस्तो किन बोल्छन् भन्ने कुरा।
ती सबैलाई मैले चाहिँ के भन्छु भने आफ्नो घर अर्डरमा राख्न नसकेर अन्त औँला तेर्स्याइदिएर पन्छाउन खोज्ने तत्त्वहरूले चाहिँ नेपालको त्यसको कारणले नेपालको राष्ट्रवाद अथवा नेपालको राष्ट्रियता अथवा नेपालीहरूले आफ्नो व्यवस्थाप्रतिको अपनत्वलाई स्वीकारेको मानिँदैन, त्यसले कमजोर हुन्छ।
हजुर हजुर।
त्यही भएर हामीले आन्तरिक रूपमा हामी नमिलेर खेल्न दियौँ भने जो पनि खेल्न सक्छ। आफ्नै घरको उदाहरण नै लिनुहुन्छ भने पनि घरमा आपसका परिवारका मान्छेहरू फुट्यो भने बाह्य हस्तक्षेप हुन्छ, तर परिवारले आफ्नो घरभित्रको कुरा मिलाइसक्यो भने त्यहाँ बाहिरको मान्छे आउने सम्भावना हुँदैन। आफ्नो सिस्टममा कसैले पनि इन्क्रोच गर्न सक्दैन। त्यो दुईटा कुरालाई लिएर चाहिँ मैले अहिलेसम्म भने कसैले प्रयास गर्छ, दिल्लीले नि गर्ला, बेजिङले नि गर्ला, वासिङटनले नि गर्ला, तर त्यसको लागि चाहिँ तपाईँको हाउस चाहिँ अर्डरमा हुनुपर्छ। तपाईँ र हामीले चाहिँ यस्ता भाष्यहरूलाई कमजोर बनाउन र चिर्न सक्नुपर्छ।
नेपालमा कुनै पनि प्रकारको घटनाहरू भयो भने त्यो घटनाको पछाडि चाहिँ नै विदेशीकै हात हो, विदेशीकै इसारामा त्यो भएको भनेर एउटा भाषा सृजना गरिदिने काम चाहिँ नेपालका नेताहरूले नै गर्दै आएका छन्। तपाईँलाई म पछिल्लो उदाहरण दिइहालौँ, यसैपटक जेनजी विद्रोह पनि सबै विदेशीले गरिदिएका हुन् भनेर चाहिँ नि एमालेकै जिम्मेवार नेताहरूले समेत बोले, सुन्नुभयो नि यहाँले, यसलाई कसरी लिनुहुन्छ?
हो, मैले त्यही त त्यसैलाई त भनिरहेको छु त, अहिले भर्खर त्यही त जोडिरहेको छु त। नेपालमा जे पनि हुन्छ आफू के अरे त्यसको कारक बन्ने, तर त्यसबाट उम्किनलाई विदेशीलाई देखाइदिने जुन नेताहरूको चरित्र छ त्यसलाई काउन्टर गर्नलाई पनि तपाईँ र मैले बहस गर्दा, मिडिया र एउटा बौद्धिक वर्गले बहस गर्दा चाहिँ कुनै पनि जस्तो कहिलेकाहीँ उनीहरूले खेल्न खोज्छ, खेल्न खोज्दा स्पेस दिएका कारणले खेल्या हो भनेर मैले आफैप्रति औँलो तेर्स्याएर म नै दोषी हो, मैले गर्दाखेरि विदेशीहरू आउन खोजे, त्यही भएर मै आफै सच्चिनुपर्छ। हामी नेपालीहरू बिचमा आपसमा विदेशीलाई नल्याउने कुरामा सहमति भयो भनेदेखि उहाँहरू आउन सक्नुहुन्न भन्ने कुरा गर्नुपर्छ। तपाईँलाई एउटा कुरा भनिहालौँ, हस्तक्षेपको सन्दर्भमा पनि नेपालमा हुने गरेको के छ भने अहिले तपाईँले भने जस्तै अहिलेको सन्दर्भमा चाहिँ हामीले देखेका शक्ति केन्द्रहरूलाई कसरी युज गरिरहेका छौँ, प्रयोग गरिरहेका छौँ भनेदेखि हामी तीन थरी प्रधानमन्त्रीका क्यान्डिडेट छौँ अथवा अहिले नै पार्टी तिनवटा पार्टीले चुनाव जित्न खोजिरहेछ अथवा चारवटाले जित्न अभ्यास गरिरहेछ भने चाँडै चाहिँ कुनै शक्ति केन्द्रको अगाडि मलाई जिताइदिऊ, म यसो यसो गर्छु भन्ने, अनि त्यो चारवटा मध्ये एउटालाई अलिकति सपोर्ट गर्यो भने तिनवटा चाहिँ रिसाएर हस्तक्षेप भयो भन्ने, अनि त्यो सपोर्ट पाएकोले चाहिँ होइन मैले सहयोग पाएँ भन्ने, तिनवटा विरोधीले चाहिँ हस्तक्षेप भन्ने, त्यो प्रकारको एउटा दुष्चक्रबाट नेपाली राजनीति जहिलेसुकै गइरहेको छ।
हजुर हजुर
त्यही भएर हामीले भन्ने चाहिँ के हो भनेदेखि खबरदार नेताहरू अरूको आडमा यहाँ राजनीति नगर्नुहोस्, तपाईँहरू मिलेर गर्नुहोस् र तपाईँहरू मिल्न नसकेर कसैले हस्तक्षेप गरेछ भने नि तपाईँको मुखबाट चाहिँ म हस्तक्षेप भने सुन्न चाहँदैन, किनभने त्यो तपाईँको कारणले भएको हो भन्ने गरी हामी गयौँ भने होला। तर हाम्रोमा त्यसो भन्दै गर्दाखेरि अहिले तपाईँले नेताले त भन्यो भने हाम्रो मिडिया, हाम्रो बौद्धिक वर्ग भन्ने, अनि इभन कहिलेकाहीँ अलिकति आफूलाई कमसेकम एउटा जनस्तरभन्दा माथि रहेको बौद्धिक वर्ग भन्नेले नि लाइन लाएर ताडी पिटेर अहिले तपाईँले भने जस्तै केपी शर्मा ओली अथवा अरू कसैले भनेको भाष्यलाई चाहिँ होइन यो त विदेशीले गराएर रहेछ भनेर जसरी एकदमै चर्का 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 स्वरमा लेख्ने र बोल्ने चलन छ, त्यसले चाहिँ पुनः त्यस्ता हस्तक्षेपहरूलाई चाहिँ निम्त्याउँछ।
हजुर
त्यही भएर अघि नैदेखिको मेरो एउटै कुरो चाहिँ के भने हामीले स्पेस दियो भने अन्तर्राष्ट्रिय समुदाय अथवा छिमेकी अथवा विदेशी आउने हो। हामी आपसमा मिलेर हाम्रो आन्तरिक आपसी मतभेदलाई पर सारेर राष्ट्र र राष्ट्रियताको मामलामा मिलेर जाने अभ्यास गर्न सक्नुपर्छ। त्यसको लागि आफूले बनाएको राजनैतिक संयन्त्र अथवा राजनैतिक संरचना, संविधान लगायतलाई पनि अपनत्व लिएर जानुपर्छ। बरु यहीँभित्र बहस गर्ने, छलफल गर्ने, तर यो कुरा बाहिर नपुर्याउने गरी गयो भने मात्रै त्यसको चाहिँ अहिले तपाईँले भने जस्ता भाष्यहरू बिस्तारै कमजोर हुन्छन्।
ठिक छ डाक्टर साहब। हजुर
तपाईँ र मेरो त्यसमा चाहिँ एउटै दृष्टिकोण हो भन्ने लाग्छ मलाई।
ठिक छ डाक्टर साहब, जस्तो अब तपाईँ अब परराष्ट्र मामलाको जानकार हुनुहुन्छ, निकै लामो अनुभव पनि छ, तपाईँको अनुभवले के भन्छ? विशेष गरेर हाम्रा नेताहरू विदेशी कहाँ गएर चाहिँ नि हामीलाई यसो गरिदेऊ उसो गरिदेऊ भनेर भन्छन् कि अथवा साँच्चै नै विदेशीले चाहिँ नि तिमीहरू यो यो गर भनेर चाहिँ नि हाम्रा नेताहरूलाई अह्र्याउँछन् त, के हो अनुभवले के भन्छ?
होइन, यस्तो हो कि हाम्रो तपाईँले देखिरहनु भएको छ विदेश सम्बन्धको सन्दर्भमा जब तपाईँ आफ्नो व्यक्तिगत इन्ट्रेस्ट यस्तो चुनाव जिताइदेऊ अथवा मन्त्री बनाइदेऊ अथवा प्रधानमन्त्री बनाइदेऊ भनेर यस्ता व्यक्तिगत अथवा एउटा गुटको इन्ट्रेस्ट लिएर जानुहुन्छ, त्यसमा देशको समाजको इन्ट्रेस्ट जहिलेसुकै छायामा पर्छ।
हजुर
र जब व्यक्तिगत काम तपाईँले भनेको काम गरिदिइसकेका हुन्छ, उसले सामाजिक काम चाहिँ होइन मैले तिमीलाई व्यक्तिगत गुण लगाइदिएको छु त, यसमा सामाजिक काममा चाहिँ अलिक पछि गरे हुँदैन भनेर टार्ने एउटा माहौल पनि त्यो अवस्थामा बन्छ। र हाम्रो नेपाली नेतृत्वको सन्दर्भमा चाहिँ जहिलेसुकै अन्यत्र गएर अहिले भने जस्तै गर्न सक्ने नसक्ने एउटा कुरा हो।
हजुर
सधैँ न चिनले गर्न सक्छ न भारतले गर्न सक्छ। भारत पनि तपाईँ हामीले भने जस्तै कतिपय गर्न खोज्यो भने अवस्थामा नि असफल भएको अवस्था छ। चिनको पनि त्यो असफलताहरू नेपालको सन्दर्भमा छँदैछन्। तपाईँले देखिहाल्नु भएको छ, कहिलेकाहीँ उसले हामीले स्पेस दिएर एटेम्प्ट गरेको कुरा सम्झिनुभयो भने जस्तो कुनै बेला नेकपा मर्ज गराइदियो, जोइन गराइदियो भन्थ्यो, तर त्यो लामो समय त रहेन, त्यसलाई असफलता मान्नुहुन्छ भनेदेखि सधैँ सफल हुँदैनन् विदेशीहरू पनि, सधैँ उनीहरूले गर्न खोजेको काम सम्भव हुँदैन। तर हाम्राहरू गएर जसरी त्यहाँ तपाईँले भने जस्तै लम्पसार पर्छन्, त्यसले गर्दा चाहिँ सामाजिक अथवा राष्ट्रिय उद्देश्यहरूको सन्दर्भमा ती नेताहरूले गर्ने बहस चाहिँ कमजोर हुने र व्यक्ति अथवा गुटको कुरा स्वार्थ मात्रैमा केही न केही मलजल पाउने हुँदाखेरि चाहिँ अनि तपाईँले अघि कुरा गरे जस्तै त्यो लम्पसारवाद पनि अन्त्य नहुने, तर विदेशीसँगको हाम्रो छिमेकीसँगको अथवा अलिक टाढाको विदेशीसँगको कतिपय सल्टाउनु पर्ने विषयहरू, कतिपय विवादमा रहेका विषयहरू पनि जस्ताकै तस्तै रहने कुरा चाहिँ त्यो हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ नेपालभित्र जनस्तरमा चाहिँ राष्ट्रवादको नारा घन्केको घन्कै, तर नेताहरू चाहिँ विदेशीको अगाडि नाङ्गै जस्तो देखिने जुन परिवेश बनिरहेको छ, त्यो चाहिँ दुइटै अहिलेको अवस्था हो। त्यही भएर म चाहिँ यसबाट मुक्ति पाउनुपर्छ। हामीले को भारत गएर 3 दिन बस्छ अथवा को 4 दिन बेजिङ गएर बस्छ, त्यसलाई नेपालभित्र कमसेकम काउन्ट नगरेर डिस्कसनमा नलाने हो भने त्यसको महत्त्व पनि बिस्तारै कमजोर हुँदै जान्छ।
डाक्टर साहब, हाम्रा नेताहरूले उच्च स्तरीय भेटवार्ता समेत कतिपय अवस्थामा गोप्य राख्छन्, परराष्ट्रको एउटा नोट टिप्ने कर्मचारी समेत राख्दैनन्, तर उनीहरू चाहिँ आफ्ना व्यक्तिगत एजेन्डा लिएर जान्छन्, देशको हितको भन्दा पनि आफ्ना व्यक्तिगत एजेन्डा लिएर चाहिँ नि यसरी भेटवार्ता गर्छन् भन्ने खालको टिप्पणी पनि हुन्छ, चर्चा पनि हुन्छ। तपाईँलाई त्यस्तो लाग्छ?
होइन, त्यो स्वाभाविक हो। हामीले अहिलेसम्म गरेकै त्यही हो। तपाईँले अघिदेखि मलाई परराष्ट्रको ज्ञाता भनिरहनु भएको छ। हामीले अलिकति परराष्ट्र सम्बन्ध अहिले सम्झिन खोजियो भने मैले केही प्रयासहरू गर्दाखेरि हाम्रोमा कुनै पनि डकुमेन्ट नै छैन।
हजुर
परराष्ट्र मन्त्रालयले, अहिलेको आधुनिक परराष्ट्र मन्त्रालयले राख्ने अथवा प्रकाशित गर्ने दस्तावेज पनि विगतका हिस्ट्रीदेखि कतिपय कुराहरूमा चाहिँ कतिपय मिथ्याङ्क अथवा कहिलेकाहीँ तथ्याङ्क पनि स्पष्टसँग नभएको, हराएको तथ्याङ्कहरू प्रकाशित गर्ने गरिन्छ। त्यसको एउटै कारण के छ भने हामीले यो अङ्ग्रेजीमा इन्स्टिट्युसनल मेमोरी भन्छौँ, नेपालीमा संस्थागत सूचनाहरू चाहिँ जस्तो त्यसरी नेताहरूले भेट्दाखेरि कूटनीतिक अथवा यो परराष्ट्रको मान्छेहरू राखिदिने हो भने कमसेकम, र त्यसलाई राखेर मात्रै पनि भएन, के के कुरा भयो भनेर दस्तावेजीकरण गरिदिने हो भने त्यो चाहिँ भोलि मेमोरीमा रहन्छ र काम कमसेकम पछि आउनेले पनि थाहा पाउँछन्। त्यो त पटक्कै छैन।
हजुर
त्यसले गर्दाखेरि हामी कि बेलायतको कि भने भारतका अरूहरूले लेखेको पुस्तकमा आधारित भएर अनि हामी अहिले नेपालको परराष्ट्र सम्बन्धका कुराहरू गर्न बाध्य भइरहेका छौँ। त्यो भने नै एक प्रकारको हामी जस्तो अध्येतालाई पनि लिमिटेसन हो।
डाक्टर साहब ठिक छ।
त्यही भएर त्यसमा तपाईँले भनेको सही हो। त्यसमा कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म त्यो प्रकारले एउटा इन्स्टिट्युसनल मेमोरीहरू कसरी राख्ने भनेर जान नसकिरहेको अवस्था छ। त्यसमा पनि छलफल चाहिँ आवश्यक नै छ। तपाईँले उठाउनु भएको कुरा सही हो।
अनि भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भनेर चाहिँ नि विरोध गर्ने नेताहरूले यस्ता कुराहरू मेन्टेन चाहिँ किन नगरेका होलान्?
त्यही त, त्यसैमा अहिले भनिसकेँ त, त्यो विरोध भने के भने साम्राज्यवाद अथवा विस्तारवादको विरोध भने चाहिँ मैले अघि नै कुरा गरेको थिएँ नि, तपाईँ पनि त्यही कुरा सिक गर्नुहुन्छ, माग्न जानुहुन्छ, जब तपाईँले त्यो कुरा पाउनुहुन्न र अर्कोले पाउँछ अनि त्यसलाई चाहिँ हस्तक्षेप अथवा विस्तारवादको कुरा गर्छौँ।
विस्तारवाद हो।
पाउने चाहिँ खुसी हुन्छ, नपाउने जति पनि छन् त्यसले विस्तारवाद भन्छन्। त्यो कुरा नेपालको कम्युनिस्ट पार्टीहरूको सन्दर्भमा देखि सबै सत्तारूढको सन्दर्भमा छ। तपाईँले देखिरहनु भएको छ, अझ कम्युनिस्ट पार्टीहरूले एउटा सत्तामा गएपछि अर्कोले चाहिँ अराष्ट्रिय देख्ने, अर्को सत्तामा गएपछि अर्कोले अराष्ट्रिय नै देखेर मुखै छोड्ने प्रक्रियाहरू केही विगतमा देखिए। त्यसले चाहिँ तपाईँको के देखिन्छ भने लम्पसार पर्ने सहयोगको लागि, तर आफूलाई सहयोग भएन भने त्यही हस्तक्षेप हुने, अनि सहयोग भयो भनेदेखि चाहिँ केही छिन चुप लाग्ने, फेरि अर्कोचोटि अर्कोलाई सहयोग भएपछि फेरि विस्तारवाद मुर्दाबाद भन्ने जुन परम्परा छ त्यसको अन्त्यको लागि पनि अघि मैले भनेको कुराहरू चाहिँ आवश्यक छ।
डाक्टर साहब, जस्तो अहिले अब यो अहिलेको यो ग्लोबल युगमा चाहिँ नि एउटा देशको आन्तरिक मामिलामा चाहिँ नि अर्को देशले पनि भनौँ न एक प्रकारले चाहिँ नि प्रभाव राख्न सक्छ भन्ने खालका विषयहरू पनि सार्वजनिक हुन्छन्। केही घटनाक्रमहरू पनि जस्तो भेनेजुएलाका राष्ट्रपतिलाई अमेरिकाले चाहिँ नि उठाएरै लिएर गयो होइन, यो प्रकारको जुन परिस्थिति छ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
होइन, अहिले मात्रै होइन, त्यो पहिला पनि थियो, पछि अहिले एउटा समय चाहिँ कमसेकम 90देखि कमसेकम 30-40 वर्ष चाहिँ एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको सार्वभौमितामाथि अर्कोले सामान्य रूपमा हस्तक्षेप गर्दैन भन्ने प्रकारको एक प्रकारको अभ्यास गर्दै आइयो। जस्तो कतिपय सन्दर्भमा सानै देशलाई निल्ने सवालमा पनि कुवेतलाई इराकले आक्रमण गर्दाखेरि जुन प्रकारले अन्तर्राष्ट्रिय सबै संरचनाहरू एक्टिभेट भएर त्यो प्रकारको हस्तक्षेपलाई अन्त्य गर्ने प्रयास गरे, त्यसपछि चाहिँ साना देश पनि अलिकति सार्वभौम छन्, यिनीहरूले चाहिँ आफ्नो टेरिटोरियल इन्टिग्रिटी कायम गर्छन् भन्ने एक प्रकारको उत्साह थियो। तर पछिल्लो चरणमा फेरि अहिलेको जुन ग्लोबलाइज युगमा चाहिँ झन् तपाईँको छिमेकी भनेको भूमि जोडिएको अथवा समुद्र जोडिएको मात्रै हुँदैन, छिमेकी भनेको चाहिँ टाढा टाढाका नि हुन सक्छन्।
हजुर
किन भन्दा यो के अरे टेक्नोलोजी लगायतको एउटा विकसित रूपले गर्दाखेरि भनेर एकातिर बहस गरिराखेको छ भने अर्कोतिर चाहिँ तपाईँले भने जस्तै एक देश र अर्को देश एकदमै डिपेन्डेन्ट भएको छ। एउटा देश र अर्को देश चाहिँ आफैमा एकदमै पहिला जति पनि पूर्ण रूपमा सार्वभौम हो कि होइन भन्ने सन्दर्भ छ। त्यो कुरालाई हेरेर अनि तपाईँले अघि भनेका कुराहरू विश्लेषण गर्नुपर्छ। त्यसमा अहिले फेरि यो बिचमा जुन एउटा कमसेकम सार्वभौमिकतालाई स्वीकार गर्ने एउटा परिपाटी बसेर गएको थियो, पछिल्ला दिनमा तपाईँले भनेका उदाहरण लगायतका अरू उदाहरणले चाहिँ क्रिमियादेखि अहिलेसम्म युक्रेनमाथिको रसियाको आक्रमण होस् अथवा गाजामा इजरायलको आक्रमण होस् अथवा अहिले पछिल्लो चरणमा भेनेजुएलाको प्रसङ्ग होस्, ती सबैमा चाहिँ सार्वभौमिक सत्ता चाहिँ कमजोर हुँदै गएको छ साना राष्ट्रको।
हजुर
तर त्यसमा अहिले हामीले बुझ्न पर्ने चाहिँ के छ भने त्यसो हुँदै गर्दाखेरि पनि साना राष्ट्रकै जनताहरू चाहिँ अलिकति विवादित छन्। जस्तो युक्रेनको बारेमा नेपालकै एउटा ठुलो मासले चाहिँ युक्रेनलाई नै गाली गरिरहेछ। अहिले पनि चुनावी सन्दर्भमा पनि बालेन र अथवा रविलाई हेरेर चाहिँ जेलेन्स्कीको उदाहरण दिएर जेलेन्स्कीलाई गाली गर्ने एउटा तत्त्व जो छ त्यसले चाहिँ आफैमा हामी विवादित छौँ, त्यहाँ चाहिँ रसिया जिम्मेवार होइन कि जेलेन्स्की जिम्मेवार थियो भनेर जुन भाष्य बनाउनु खोजिएको छ त्यो चाहिँ एकदमै गलत अपुरो भाष्य छ।
हो हजुर
त्यस्तै गरेर एउटा थरीलाई चाहिँ अहिले भेनेजुएलाको कुरा मन नपर्न सक्छ, अर्को थरीलाई जेलेन्स्की मन नपर्न सक्छ, यसरी डिभाइडेड हुने होइन। जेलेन्स्की आउनुभन्दा अगाडि नै रसियाले जसरी क्रिमियाबाट सुरु गरेको आक्रमण पनि गलत हो, अहिलेको आक्रमण पनि गलत हो भनेर जुन एउटा एकमत हुनुपर्ने हो, नेपालीहरू नै विवादित छन् र त्यो चाहिँ दुःखद कुरा हो भन्ने लाग्छ मलाई।
हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, विशेष गरेर खास राजनैतिक घटनाक्रम होस् अथवा चुनावकै बेला पनि यो नेताहरू किन विदेश जान्छन् भन्ने सन्दर्भमा हामीले एउटा छोटो विश्लेषणात्मक रिपोर्ट पनि देखायौँ र सँगसँगै संवाद पनि गऱ्यौँ। विज्ञको दृष्टिकोणले यसलाई के भन्छ स्पष्ट रूपमा हामीले दर्शकहरूलाई बुझाउने कोसिस गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ विशेष रिपोर्टसहित। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय खुट्टाको चोट त्यसपछि सङ्क्रमणका कारण रवि लामिछाने यसपटक चुनावी क्रियाकलापमा सक्रिय रूपमा खटिन पाइरहेका छैनन्। रास्वपाले आगामी प्रधानमन्त्री भनेर बालेन शाहलाई अघि सारेको छ। रविको सट्टा बालेन नै देश दौडामा पनि छन्। सुदूर पूर्वमा उनले जिम्मेवारी दिएका छन्। सुदूरपश्चिमसम्म उनले भ्रमण गरिसकेका पनि छन्। यता रवि उम्मेद्वार बनेको चितवन 2 को चुनावी सरगर्मी बढ्न सकेको छैन। यसको खास कारण रवि बेडमा हुनु पनि हो। चिकित्सकको सल्लाहका कारण उनले राजनैतिक क्रियाकलापमा सक्रिय हुन पाइरहेका छैनन्। आराम गरिरहेकै अवस्थामा उनले संसद पुनर्स्थापनाको प्रयास गरिरहेको नेकपा एमालेका लागि भनेका छन्। यो चुनावी रोकेर देखाऊ, हामी मत परिणाम स्वीकार गर्छौँ, तर जेनजी विद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्वक ढङ्गले फर्काउने कुनै चलखेल, दबाव र धम्की स्वीकार्दैनौँ। हेरौँ यो विशेष रिपोर्ट।
2079 को प्रतिनिधि सभा निर्वाचनमा म्यान अफ the election अर्थात् सबैभन्दा बढी मत प्राप्त गरेर चितवन क्षेत्र नम्बर 2 मा विजयको झण्डा गाडेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला राजनीतिक गतिविधिमा धेरै सक्रिय हुन सकेका छैनन्। यसपटक निर्वाचनको मुखैमा उनी गुमनाम जस्तै देखिन्छन्। लामिछाने यसअघि लगातार दुई पटक सर्वाधिक मतले विजयी भएको निर्वाचन क्षेत्र चितवन 2बाटै आगामी निर्वाचनका लागि उम्मेद्वार बनेका छन्। तर यसपटक लामिछाने स्वयं चुनावी मैदानमा सक्रिय नहुँदा चितवन 2को राजनैतिक सरगर्मी बढ्न सकेको छैन। लामिछानेकै कारण चितवन 2 पछिल्लो केही वर्ष यता राष्ट्रिय राजनीतिमा निकै चर्चित निर्वाचन क्षेत्रका रूपमा स्थापित भएको थियो। तर यसपटक चुनावकै मुखमा उनको राजनैतिक गतिविधि निष्क्रिय हुँदा यस क्षेत्रको चुनावी बहस समेत चर्चामा छैन। यतिसम्म कि अघिल्ला निर्वाचनमा रवि फ्याक्टर निर्णायक बनेको चितवन 2मा अहिले मतदाताको मनोविज्ञान कसरी विकास हुँदै गएको छ भन्ने समेत बुझिएको छैन। रवि गुमनाम हुँदा केहीले उनी नजरबन्दमा परेको भन्न समेत भ्याएका छन्। तर उनी सक्रिय हुन नसक्नुको कारण उनको खुट्टाको चोट हो। केही समय अघि जनकपुरमा भएको राजसभाको सभास्थलमा जाने क्रममा पर्खालमा ठोकिएर रविलाई खुट्टामा चोट लागेको थियो। त्यही चोटका कारण उनी सार्वजनिक कार्यक्रममा सहभागी समेत हुन सकेका छैनन्। चिकित्सककै सुझावका कारण अहिले उनी विश्राममा छन्। केही दिन अघि मात्रै खुट्टामा ब्यान्डेज लगाएको अवस्थामा उनी एक क्याफेमा देखिएका थिए। यद्यपि लामिछाने अब चाँडै नै आफ्नो निर्वाचन क्षेत्रमा जाने तयारीमा रहेको रासोपाकी सह प्रवक्ता प्रतिभा रावलले सिधा कुरा जनता संघलाई जानकारी दिएकी छिन्। लामिछाने स्वयंले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै आफू सार्वजनिक जीवनमा फर्किएको बताएका छन्। उनले अबका राजनैतिक घटनाहरू सामान्य नभई इतिहास हुने दावी गर्दै परिवर्तन नेपाली जनताले मतपत्र मार्फत लेख्ने बताएका छन्। देश अन्तिम सुनामीको तयारीमा रहेको भन्दै उनले अन्य राजनैतिक शक्तिहरूलाई मिल्न चुनौती पनि दिएका छन्। उनले लेखेका छन्, गिद्धले सिनो लुछे झैँ लुछिएको यो देश अन्तिम सुनामीको तयारीमा छ। मेरो खुल्ला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुल्ला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जेन्जी विद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्वक ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाब र धम्की स्वीकार्दैनौँ। लामिछानेको यो स्ट्याटस हेर्नुहोस्। लामिछानेको प्रभाव क्षेत्रको रूपमा रहेको चितवन 2मा यसअघि प्रतिनिधि सभाको निर्वाचन र त्यसपछिको उपनिर्वाचन दुवैमा उनले फराकिलो मतान्तरले जित हासिल गरेका थिए। निर्वाचन आयोगको रेकर्ड अनुसार 2079 मङ्सिर 4मा भएको निर्वाचनमा उनी सर्वाधिक 49,300 मत प्राप्त गरी निर्वाचित भएका थिए। उनका मुख्य प्रतिद्वन्द्वी काङ्ग्रेसका उमेश श्रेष्ठले 14,988 मत प्राप्त गर्दा एमालेका कृष्णभक्त पोखरेलले 14,652 मत पाएका थिए। आफू सहभागी भएको पहिलो निर्वाचनमै लामिछानेको जितको मतान्तर 34,000 भन्दा बढी थियो। त्यसपछि नागरिकता विवादमा सर्वोच्च अदालतले उनको सांसद पद खारेज गरेपछि 2080मा भएको उपनिर्वाचनमा झनै फराकिलो मतान्तरका साथ उनी विजयी भएका थिए। लामिछानेले 54,176 मत प्राप्त गर्दा उनका प्रतिद्वन्द्वी काङ्ग्रेसका जितनारायण श्रेष्ठले 11,214 मत र एमालेका रामप्रसाद नेउपानेले 10,936 मत प्राप्त गरेका थिए। यसपटक लामिछानेसँग को को छन् चुनावी प्रतिस्पर्धामा? काङ्ग्रेस एमालेका नयाँ अनुहार मैदानमा। चितवन 2मा लामिछाने तेस्रो पटक चुनावी मैदानमा होमिँदै गर्दा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले नयाँ उम्मेद्वार मैदानमा उतारेका छन्। काङ्ग्रेसले महिला अधिकारकर्मी मिना खरेललाई उम्मेद्वार बनाएको छ। एमालेबाट युवा नेता अस्मिन घिमिरे उम्मेद्वार बनेका छन्। नेपाली कम्युनिस्ट पार्टीले प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ। यसपटक लामिछानेको मुख्य प्रतिद्वन्द्वीका रूपमा काङ्ग्रेसकी मिना खरेललाई हेरिएको छ। भरतपुर महानगरपालिका 4 घर भएकी खरेल महिला अधिकारकर्मी तथा बालबालिकाको क्षेत्रमा 35 वर्षदेखि काम गरेको अनुभव बोकेकी उम्मेद्वार हुन्। सामाजिक क्षेत्रमा काम गरेकै कारण उनी जिल्लामा परिचित छिन्। सामाजिक सेवा र महिला अधिकारका सवालमा गरेको योगदानकै कारण उनी मतदाताको रोजाइमा पर्छिन् वा पर्दिनन् त्यो भने हेर्न बाँकी छ। यद्यपि पुराना दलबाट असन्तुष्ट मतदाताको जमात ठूलो संख्यामा रहेका कारण र लामिछानेको प्रभाव क्षेत्र भएका कारण खरेलका लागि यो क्षेत्र बाजी मार्नु निकै चुनौती देखिन्छ। लामिछाने सक्रिय नहुँदा चितवन 2 अहिले राष्ट्रिय स्तरमा कम चर्चा देखिए पनि यो निर्वाचन क्षेत्र राजनीतिक रूपमा कम महत्त्वपूर्ण भने भएको छैन। यस क्षेत्रमा फागुन 21 को निर्वाचनमा भिड्नका लागि लामिछाने सहित 23 जनाको उम्मेदवारी परेको छ।
दर्शकहरू, चितवन क्षेत्र नम्बर 2 को चुनावी चर्चाका सन्दर्भमा हामीले थप संवाद गर्नको लागि टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाली काङ्ग्रेसबाट यो क्षेत्रमा उम्मेदवार रहेकी मिना खरेललाई। मिनाजी, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद सर।
अब अघिल्लो निर्वाचनमा जुन क्षेत्रमा नेपाली काङ्ग्रेसका उम्मेदवार झन्डै 43,000 मतको विशाल अन्तरले पराजित हुनुभएको थियो, त्यही क्षेत्रमा यसपटक तपाईँ प्रतिस्पर्धामा हुनुहुन्छ, कतिको दबाब महसुस गरिरहनु भएको छ?
धन्यवाद सर। यो निर्वाचनको प्रक्रिया फागुन 21 गते हुन गइरहेको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट मैले यो क्षेत्रको उम्मेदवारी प्राप्त गरिरहँदा विगतमा हाम्रो के यहाँले भने जस्तै केही अन्तरहरू थिए, त्यति बेला नेपाली काङ्ग्रेसभित्र अथवा त्यति बेला गठबन्धनको प्रक्रिया एकातिर थियो भने मान्छेमा पार्टीहरूले गरेको यो गठबन्धन यी प्रक्रियाहरू मन नपरिरहेको सन्दर्भमा आएको मतान्तरणलाई अहिले त्यो आकलन गर्न सकिन्छ भन्ने मलाई लाग्दैन।
हजुर,
किनकि अहिले पछिल्लो समय दोस्रो विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसले आन्तरिक रूपान्तरण, नीति नेतृत्व परिवर्तनसहित नेपाली काङ्ग्रेस 165 निर्वाचन क्षेत्रमै आफ्ना नयाँ उम्मेद्वारका साथ नयाँ एजेन्डा नयाँ विषय साथ चुनावमा आएको कारणले गर्दा अहिलेको निर्वाचनमा अघिल्लो निर्वाचनमा देखेको हजुर
त्यो त ठिक छ, त्यो त ठिक छ मिनाजी, तर यसपटक तपाईँको मात्र होइन, सभापति गगन थापाको पनि अग्नि परीक्षा छ। चुनावमा काङ्ग्रेसको पराजय हुँदा चाहिँ नि सभापतिकै सान्दर्भिकतामा प्रश्न पनि उठ्ला। जितका लागि तयारी कस्तो गरिरहनु भएको छ तपाईँले भन्नुहोस् त?
हजुर सबभन्दा ठुलो कुरा मतदाता हो। म विगत लामो समयदेखि नेपाल विद्यार्थी सङ्घ हुँदै नेपाली काङ्ग्रेसको राजनीति त्योभन्दा बढी सेवामा समर्पित भएर यो ठाउँमा काम गरेको एउटा स्थानीय व्यक्ति र स्थानीय मुद्दामा रहेर निरन्तर काम गरेको व्यक्ति भएको कारणले गर्दा विवेकशील मतदाता भएको यो क्षेत्रभित्र चाहिँ विगतमा हामीले केही कुराहरू सिक्यौँ, त्यसबाट सिक्दै अहिलेको निर्वाचनमा त्यस्तो हुन्छ भन्ने कुरामा म विश्वस्त छैन।
हजुर,
मैले मेरो हितमा परिणाम आउँछ भन्ने कुरामा आश्वस्त छु।
अब सामान्यतया हरेक पार्टीका ठुला नेताले सजिलै चुनाव जितिने क्षेत्र चाहिँ आफूलाई राख्छन् अनि पारै नलाग्ने ठाउँमा चाहिँ कम प्रभावशाली नेता वा कार्यकर्तालाई पठाउँछन् भन्ने किसिमको एउटा आम बुझाइ पनि छ। र उदाहरणका लागि हेर्ने हो भने झापा 5मा हेर्नुहोस्, नेपाली काङ्ग्रेसबाट मन्धरा चिमरियाजी त्यहाँ उम्मेदवार हुनुहुन्छ, रवि लामिछानेसँग प्रतिस्पर्धा गर्न तपाईँ हुनुहुन्छ।
हजुर,
चुनाव जित्ने अवस्था भयो भने केन्द्रका प्रभावशाली नेताहरू नै चाहिँ नि भनौँ न तपाईँको ठाउँमा चाहिँ आँखा लगाउँथे होला भन्ने जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन, यदि उनीहरूलाई जित्ने कन्फिडेन्स हुन्थ्यो भने?
मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई चाहिँ मेरो निर्वाचन क्षेत्रमा चाहिँ केन्द्रीय तहका नेतृत्वहरू, जिल्ला तहका नेतृत्वहरूले नसकेर भन्दा पनि यति बेला महिलालाई उपस्थित गराउनुपर्छ भनेर मलाई सम्मानार्थ सबैले चाहिँ एकमत भएर यो क्षेत्रमा मिनाले सक्छ भनेर चाहिँ महिलालाई उठाएर खालि प्रतिनिधि उम्मेदवार बनाऊँ भन्ने मात्रै धारणाले नभइकन यहाँ चाहिँ मिनाको योगदान र मिनाले निरन्तर यो क्षेत्रमा काम गरेका कारणले उसलाई उठाउनुपर्छ भन्ने हिसाबले उहाँहरूले साझा उठाउनु भएको कारणले मलाई यो क्षेत्रमा तपाईँले भने जस्तै अवस्था हो भन्ने मलाई लाग्दैन।
हजुर, तपाईँहरूको पार्टीको मात्रै कुरा होइन, प्रचण्डकै कुरा गर्ने हो भने अहिले उहाँ जित्ने ग्यारेन्टीवाला क्षेत्र खोज्दै खोज्दै चाहिँ नि रुकुम पूर्वमा पुग्नु भएको छ, अर्कोपल्ट कहीँ कतै ताक्लाकोटै पनि पुग्नु होला कि भनेर व्यङ्ग्य पनि भइरहेको छ।
हो, हजुर,
हार्ने सङ्केत देखिँदा पार्टीका कसैलाई पठाइदिने, जित्ने हुँदा चाहिँ नि आफै हडप्न जाने एउटा प्रकारको चाहिँ नि नेपाली नेताहरूको चलन त छ नि होइन, र यसलाई त तपाईँले स्वीकार गर्नुहोस् न।
हजुर, आंशिक रूपमा यो पनि देखिन्छ, किनभने कहीँ कतै त्यस्तो किसिमको नभएको भन्न सकिँदैन। अहिले पनि महिलालाई हेर्ने दृष्टिकोण, नीति निर्माण प्रक्रियामा उसको सहभागिताको कुरा, किनभने हाम्रो समाज, हाम्रो सोच आज पनि पुरुष प्रधान सोच मौलिक मान्यताबाट आज पनि नेपाली राजनीति, नेपाली समाज ग्रसित छ। त्यसको परिणामस्वरूप यी कुरा काहीँ देखिन्छ, तर त्यसलाई अब चिर्नुपर्छ भन्ने लाग्छ। त्यसका लागि अहिले पछिल्लो समय मेरो उम्मेदवारी चाहिँ कमजोर भएको कारणले त्यहाँ प्रस्तुत भएको भन्ने मलाई चाहिँ लाग्दैन। तर तपाईँले भने जस्तै परिस्थिति अहिले पनि हाम्रो आम रूपमा बुझ्न देख्न सकिन्छ।
ठिक छ, अब म तपाईँकै क्षेत्रको केही कुरा जोड्छु। 2080मा भएको उपनिर्वाचनपछि अहिले चाहिँ नि 82मा फेरि चुनाव हुँदैछ।
हजुर
यो 4 वर्षमा तपाईँको क्षेत्रमा 3 पटक चुनाव हुने स्थिति भइसक्यो। अब अहिले बदलिएको परिवेश के छ कि जसले काङ्ग्रेसलाई सहयोग पुग्छ र त्यसले तपाईँलाई चुनाव जिताउँछ?
हजुर हजुर, अहिलेको बदलिएको परिस्थिति नेपाली काङ्ग्रेस आफैमा आन्तरिक रूपान्तरण सहित नीति नेतृत्व नयाँ लिएर नयाँ सोचका साथ निर्वाचनमा आएको र सबै क्षेत्रमा नेपाली काङ्ग्रेसले आफ्ना उम्मेदवारहरू उठाएको कुराले पनि नेपाली कङ्ग्रेसभित्रका पुराना अग्रजहरू र अहिले नवजवान युवा साथीहरू समेत कुराले आशा भरोसा र विश्वास सिर्जना एकातिर छ भने अर्कोतिर चाहिँ अहिले उम्मेदवारहरू प्रतिस्पर्धामा रहेका मध्ये म लामो समय यही क्षेत्रमा क्रियाशील र काम गरिरहेको मान्छे व्यक्ति भएको कारणले पनि आम मतदाताहरूले यसलाई सहज रूपमा बुझ्छन्, लिन्छन् भन्ने लाग्छ।
तपाईँको आफ्नै पार्टी काङ्ग्रेस र विशेष गरेर काङ्ग्रेसले अस्तिसम्म मितिरी साइनो नै गाँसेको एमाले चाहिँ नि तपाईँका प्रतिद्वन्द्वी रवि लामिछानेलाई हैरान पार्दा पार्दा उनलाई चाहिँ नि साँच्चीकैको नेता बनाइदिए भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई चाहिँ कसैले कसैलाई नेता बनाउने भन्दा नेता परिस्थिति जन्ने हिसाबले आउने हो।
हजुर,
कसैले कसैलाई नेता बनाउनु, हाम्रा सोच, हाम्रा कमी कमजोरीहरू रहे, त्यसलाई स्वीकार गर्दै त्यसका कारणले कोही नयाँ मान्छेहरूले यसबाट भएन भनेर अर्कोको अपेक्षा गर्नु स्वाभाविक होला। त्यसै कारणले अर्को मान्छे उत्पत्ति भयो भन्ने चाहिँ मलाई लाग्दैन। त्यसमा चाहिँ आंशिक केही कुरामा सत्यता छ।
हस् मिनाजी, समय र संवादका लागि धन्यवाद र यहाँलाई निर्वाचनको प्रतिस्पर्धाका लागि शुभकामना पनि।
धन्यवाद, अवसरका लागि यहाँलाई पनि धन्यवाद, विशेष धन्यवाद।
हस्, thank you. दर्शक महानुभावहरू, रवि लामिछानेको क्षेत्रमा उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुहुन्छ। उहाँसँग आज हामीले जित्ने आधारहरू के के छन् भन्ने सन्दर्भमा संवाद गऱ्यौँ। अर्को रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। काठमाडौँको पेप्सी कोलामा कार्यालय नै खोलेर एउटा गिरोहले धेरै युवाबाट 20 करोड बराबरको ठगी गरेको छ। कुरा सुन्दा अपत्यारिलो लाग्न सक्छ, तर करियर टेक ग्रोथ नामक कन्सल्टेन्सीले बेलायत पठाउने भन्दै धेरै व्यक्तिबाट 20 करोड ठगेको छ। पीडितहरूले दिएको जानकारी अनुसार धनुषाका सत्यनारायण साफी, रविन्द्र कुमार राय र गुल्मीकी आकृति मरासिनीले यति ठूलो ठगी धन्दा चलाएका हुन्। पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
धनुषाका सत्यनारायण साफी, धनुषाकै रविन्द्र कुमार राय र गुल्मीकी आकृति मरासैनी वैदेशिक रोजगारीको नाममा बेलायत पठाइदिने आश्वासन दिँदै कन्सल्टेन्सीको आवरणमा झन्डै 20 करोड ठगी गरेर फरार भएका पात्र हुन्। काठमाडौँको पेप्सी खोलामा करियर टेक ग्रोथ नामक कन्सल्टेन्सी खोलेर तिनैजनाले धेरैको जीवन तहस नहस पारेको मामिला सिधा कुरा जनतासँगसम्म आइपुगेको छ। यिनीहरूले डिपेन्डेन्ट भिसामा बेलायत पठाइदिने भन्दै एउटै व्यक्तिबाट 50 देखि 60 लाख रुपियाँसम्म असुल गरिएको पीडितहरूको गुनासो छ। तिनैजना विरुद्ध पक्राउ पुर्जी जारी भए पनि प्रहरीले अहिलेसम्म उनीहरूलाई कानुनी दायरामा ल्याउन सकेको छैन। यो पक्राउ पुर्जी हेर्नुहोस्। पीडितका अनुसार ठगीपछि उनीहरू कन्सल्टेन्सीको कार्यालय बन्द गरेर विदेश फरार भएका छन्। बेलायत जाने सपना देखाई कन्सल्टेन्सीले असुल गरेको रकम डुबेपछि धेरै परिवार आर्थिक र मानसिक सङ्कटको चपेटामा परेका छन्। रामेछापका नवीन कार्की र सविता खत्रीले डिपेन्डेन्ट भिसामा पठाइदिने आश्वासनमा 55,70,000 रुपियाँ बुझाएका थिए। ऋण लिएर तिरेको रकम नपाएपछि उनीहरू तनावमा छन्।
करियर टेक ग्रोथ कन्सल्टेन्सी पेप्सी खोलामा थियो, यो फुटबल ग्राउन्डमा थियो। अनि अब यस्तै साथीभाइबाट अब त्यहाँ छ अरे भनेर भने, अनि त्यहाँ गइयो। अनि त्यहाँ गएपछि पहिला त अब स्टुडेन्टबाट गर्नु पऱ्यो भनेर गरेको, दुईजना हामी अब डिपेन्डेन्टमा गर्ने भनेर गएछौँ। धेरै पीडा भइरहेछ नि, अब यताउता सरसापाट यताउता गरेर गएको, अब लिएको पैसाहरू अब लोनमा लिएको,
लोनमा लिएको थियौँ, कति त हामीले 5% ब्याज तिर्ने हिसाबले लिएको लोन। अब हाम्रो त अहिले दिनै पछि घरमा बारम्बार दिनै पछि मान्छे अनि
अब कमाइएला भनेर यताउता सरसापाट त्यही त हो नि, आफन्त यताउताले अब पैसा देलान् भनेर अब दियो। अब अहिले त बाहिर नभएपछि अब खोइ पैसा भन्छन्, खोजी गर्छन्, अब पैसा अब माग्छ नि त, अब नभएपछि एकदम पीडामा भएर
मान्छेको त दिनै पछि टर्चर। फर्स्ट भनेको सत्यनारायण साफी, सेकेन्डमा आकृति मरासिनी, अनि थर्डमा भनेको रविन्द्र कुमार रे भन्ने, उनीहरू तिनजना हामी पार्टनरमा खोलेको यो।
राय।
हामीले तपाईँहरूलाई काम फ्रड गर्दैनौँ, एकदम राम्रो काम हुन्छ, तपाईँहरू सक्सेस हुनुहुन्छ भनेर भन्यो फर्स्टमा चाहिँ। अनि त्यतिखेर चेक साट्न जाँदाखेरि अनि चेकमा पैसा त्यहाँ ब्याङ्कमा नभएपछि हामीले आकृतिलाई फोन गऱ्यौँ, ऊ त कन्ट्याक्ट आउट थियो त्यतिखेर। अनि आकृतिलाई फोन गर्दाखेरि आकृतिले तपाईँलाई भन्ने बित्तिकै पैसा हुन्छ, अहिलेको अहिले पैसा हुन्छ भनेर त्यतिखेर पनि उसले थर्काउने तरिकाले भनौँ न, दबाब दिने तरिकाले आकृतिले त्यस्तो रेस्पोन्स गरिन।
त्यस्तै काभ्रे बनेपाका रामशरण घिमिरे र उनकी पत्नी कञ्चन काफ्लेले पनि बेलायत पुग्ने आशामा 40 लाख रुपियाँ बुझाएका थिए। उनीहरूको लाखौं रुपियाँ डुबेको मात्र छैन, बेलायत पुगेर भविष्य बनाउने सपना नै चकनाचुर भएको छ।
जुन चाहिँ यो सत्यनारायण साफी जुन यो करियर टेक ग्रोथको मान्छे हो, उसले चाहिँ अब तपाईँको फ्यामिलीकै भिजा लाग्छ, उहाँ गएर चाहिँ तपाईँको महिनाको 3-4 लाख रुपियाँ नेपाली हुन्छ भनेर भन्यो। हामीले त्यही हिसाबमा चाहिँ उसँग चाहिँ प्रोसेस गऱ्यौँ। प्रोसेस गर्दा गर्दै अब तपाईँको सबै काम चाहिँ उसले फेक गरेको रहेछ, सबै चाहिँ तपाईँको कसहरू निकाल्ने यताउति सबै फेक गरेको रहेछ। गर्दा गर्दै तपाईँको भिएफएक्स नै गराउनु लाग्यो। भिएफएक्स गराउँदा गराउँदै चाहिँ ऊ चाहिँ गायब भयो। गायब हुँदा हुँदै अनि हामीले चाहिँ विभिन्न अब ब्याजको रूपमा विभिन्न मान्छेसँग पैसा खोज्यौँ। पैसा खोजेर हालिसकेपछि चाहिँ ऊ चाहिँ गायब भयो।
अब मेन माग भनेको हामीलाई यत्रो समय यत्रो खर्च भइसक्यो, अब हाम्रो अगाडि आएर चाहिँ उसले चाहिँ हाम्रो पैसा राम्रो सकुशल हाम्रो जस्तो दिएको थियौँ त्यसै गरी फिर्ता गरोस्, हाम्रो अरू माग केही पनि छैन कि। हामीलाई घरमा धेरै टर्चर भइसक्यो नि त, अब यत्रो पैसा सबैसँग ऋण लिएको छ, सबैसँग ऋण लिएको छ, कसैसँग 10 लाख कसैसँग 5 लाख।
भक्तपुरका सबिन भैनोता र उनकी पत्नी सङ्गीता श्यामा पनि 49 लाख रुपियाँ ठगीमा परेका छन्। सबिनका भान्जा वर्किङ भिसामा बेलायत पुर्याइए पनि 4 महिना बित्दा पनि कुनै काम नपाएपछि उनी नेपाल फर्किन बाध्य भए। बुझाएको करिब 60 लाख रुपियाँ पनि डुबेको सबिनको भनाइ छ।
अब भान्जा पनि विदेशबाट फर्किसकेको छ, हाम्रो पनि केही पैसा दिएन भने पुलिसको लागि पुलिस केस गर्न गयौँ, त्यसपछि अदालत पनि धायौँ, त्यसपछि हामी ग्रुपहरूमा बिस्तारै साथीहरू भेट्न थाल्यौँ। सबैको चिजमा गर्दा पनि वैदेशिक गर्यो, पुलिसका जाऊ भन्छ, पुलिसले भयो हाम्रो यो शाखा होइन सर, तपाईँहरू त्यहाँ जानुपर्छ भन्छ। यताउता गर्दा गर्दा लगभग वैशाखमा हामीले त्यो बुझाएको भयो। अब अहिलेको भन्नुहुन्छ भने लगभग माघको बिचमा भइसक्यो।
पीडितहरूका अनुसार तिनैजना सञ्चालक मिलेर योजनाबद्ध रूपमा ठगी गरेका हुन्। उनीहरू अझै पनि टिकटक जस्ता सामाजिक सञ्जाल मार्फत नयाँ नयाँ युवालाई फसाउने धन्दामा सक्रिय छन्।
अझै पनि यसले छ नि कुनै कम्पनी, किनभने हामीलाई करियर टेकबाट खोलिसकेपछि अझै पनि नरेफाटमा अर्को के होपलिङ हो कि स्टडी हब के भनेर खोलेर अझै पनि लुकिरहेछ क्या।
स्टडी हब।
हाम्रो एउटा मुद्दा भनेको मेन मुद्दा कस्तो छ भने हामी त ठग्यौँ ठग्यौँ, हाम्रो पैसा पनि उठाउनु पर्यो पहिलो कुरा। दोस्रो कुरा हामी जस्तो अझै कति मान्छे ठगिएको मान्छेको रोकोस् भन्ने पनि एउटा धारणा हो।
सिधा कुरा जनतासँग कार्यक्रममा आफ्नो पीडा सुनाउन आइपुगेका पीडितहरूले प्रहरी प्रशासनसँग तत्काल दोषीलाई पक्राउ गरी रकम फिर्ताको व्यवस्था गर्न माग गरेका छन्।
दर्शकहरू, धनुषाका सत्यनारायण साफी, धनुषाकै रविन्द्र कुमार राय र गुल्मीकी आकृति मरासैनी यी तीनजना मिलेर धेरै युवाहरूको जीवन तहस नहस पारेका छन् र सङ्घीय राजधानीमै कन्सल्टेन्सी खोलेर ठगी गरेका छन् र धेरै युवाहरूको सपनामाथि कुठाराघात गरेका छन्। यी व्यक्तिहरू विदेश भागेको भनेर पीडितहरूले बताइरहेका छन्, तर कुन देशमा छन् यो यकिन रूपमा थाहा छैन। फरक फरक देशका नम्बरहरूबाट उनीहरू वाट्सएप मार्फत सम्पर्कमा आउने गरेका छन् र अझै पनि टिकटकमा सक्रिय छन्। धेरै युवाहरूलाई विदेश पठाइदिने नाममा यिनीहरू चाहिँ आफ्नो ठगी धन्दालाई सक्रिय बनाइराखेका छन् भन्ने किसिमको जानकारी छ। तपाईँहरू सबैजना जोगिनु होला। यस प्रकारका घटनाहरू हामीले किन पनि प्रस्तुत गर्छौँ भने तपाईँहरूलाई सचेत गराउनुको लागि, तपाईँहरूलाई सावधान गराउनुको लागि हामीले यस प्रकारका घटनाहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने गरेका छौँ र हामीले सम्पर्क गर्ने प्रयास गरेका हौँ। यी तिनैजनालाई वाट्सएपमा म्यासेज पनि गऱ्यौँ, तर कुनै पनि प्रकारको रेस्पोन्स भएको छैन। यो भिडियो यदि यी तिनजनामध्ये कुनै पनि व्यक्तिहरूमा पुग्छ भने तपाईँहरूले छिटोभन्दा छिटो जतिजना व्यक्तिहरूबाट रकम ठगी गर्नुभएको छ जस्ताको त्यस्तै फिर्ता गर्नुहोला। यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ, आफ्ना समस्या गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।